नमस्ते and welcome to the second season 40th episode of Tea Talk. म यहाँहरूको साथी सिलु आज पनि एकजना स्पेसल गेस्टलाई यहाँहरू समक्ष ल्याउँदैछु, तर उहाँलाई भेट्नको लागि चाहिँ आज यहाँ टेक्ससमा होइन, सिधै हामी चाइना बेजिङ पुग्नुपर्छ। उहाँ he works in the China Radio International, a very talented Laxmi Lamsal, also known as Laxmi Puja. So let me welcome Laxmi Puja today. नमस्ते लक्ष्मी पूजाज्यू, welcome to this Tea Talk.
धन्यवाद, धन्यवाद।
सबैतिर देख्दा लक्ष्मी पूजा भनेर चिनिन्छ र यहाँलाई मैले विभिन्न कुराहरूबाट चिन्छु। आफै पनि यस्तो मिठो बोल्ने र नामको जस्तै धेरै कुराको धनी हुनुहुन्छ, स्किल्सको, ट्यालेन्टको धनी हुनुहुन्छ। तर हामीलाई हेरिरहनु भएको संसारको हरेक कुनाबाट जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ आफ्नो एउटा छोटो परिचय पाउन त।
नमस्कार। म खासमा लक्ष्मी पूजा भने पनि म लक्ष्मी लम्साल हुँ। म चाहिँ एउटा साहित्यिक नामको रूपमा अथवा चाहिँ आफूलाई अलिक फरक देखाउने नाममा कहिलेकाहीँ लक्ष्मी पूजा भनेर पनि प्रयोग गर्छु। मैले आफ्नो किताबमा पनि लक्ष्मी पूजा भनेर चाहिँ नाम थपेको छु होइन। त्यस कारणले मलाई सामाजिक सञ्जालमा लक्ष्मी पूजा भनेर सम्झिन सकिन्छ। त्यसबाहेक म लक्ष्मी लम्साल हुँ। पेसाका हिसाबले म चाहिँ रेडियो पत्रकार हुँ। मैले लगभग 2 दशकदेखि अनवरत रेडियोमा बोलिरहेको छु। हाल म चिनको राजधानी बेजिङमा रहेर यहाँ चाइना मिडिया ग्रुप भन्ने छ, चाइना रेडियो इन्टरनेसनलमा नेपाली भाषा विशेषज्ञ र उद्घोषक अथवा एकजना पत्रकारको रूपमा यहाँ कार्यरत छु।
नो वन्डर यस्तो ओज छ बोलीमा र ज्ञान छ सबै कुराको। त्यो समग्रमा भन्दा very proud to have this Tea Talk with you today. र भनिरहेको थिएँ टेक्ससदेखि बेजिङ चाइनासम्म लिएर आइरहेको छु हाम्रो श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि। तर लक्ष्मी पूजा, एउटा सोध्न चाहन्छु। म अहिले अमेरिकामा बस्छु, टेक्ससमा बस्छु र अमेरिकाको प्राय हरेक स्टेटहरूमा, 50 स्टेटहरूमा चाइना छ, जतै जताततै हरेक स्टोरमा चाइना छ, हरेकतिर चाइना छ। तर हामीले यहाँबाट देखेको चाइना र साँच्चीकै चाइनामा के फरक छ, के छ त्यहाँ? चाइना कस्तो छ त?
यो चाहिँ अब म चिनमा आएको सन् 2012मा हो। म यहाँ आएर बस्न थालेको पनि 13 वर्ष भइसक्यो। यो बिचमा चिनले गरिबी निवारण गरेर चाहिँ विश्वव्यापी चाहिँ चमत्कार देखाएको पनि यो आफू नै साक्षी भयो भनौँ न, आफैले देखियो। अनि अब यति लामो समयको व्याख्या गरेर त साध्यै हुन्न, तर चाहिँ संक्षेपमा जस्तो नेपालमा छँदाखेरि म आफूलाई चिनको बारेमा चाहिँ बताउँदाखेरि यस्तो देश होला, आँखा चिम्सा भएका मान्छे हुन्छन्, अनि त्यस पछाडि विशेष गरी यो तिब्बतबाट गएका चाहिँ हुन्छ नि त्यहाँका नागरिकहरू नेपालमा जान्थे, तिनीहरूको पोसाक देखेर ए यस्तै हुन्छ होला चिनिया भन्ने लाग्थ्यो होइन। यहाँ आइकन चाहिँ मैले धेरै अद्भुत चाहिँ परिवर्तन देखेँ। मतलब तपाईँले भन्नुभएको जस्तो जसरी बाहिरी दुनियाँमा चिनको बारेमा एक किसिमको छाप छ, यहाँ आइसकेपछि ठ्याक्कै परिवर्तन हुन्छ। धेरै मान्छेहरूले चाहिँ पत्याउँदैनन् कि यहाँ खुला समाज छ, यहाँ मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा हाँस्छन्, खेल्छन्, डुल्छन्। अनि यहाँ जुन कम्युनिस्ट मुलुक भनेर जुन खालको एक किसिमको हावा छ होइन, त्योबाट निस्केर यो चाहिँ कुन स्तरसम्म पुगिसक्यो भनेर अनुमानै गर्न सक्दैनन्। धेरै मान्छेहरू चिनमा आइसकेपछि छक्क पर्छन् र त्यस्तै छक्क पर्ने मध्ये म पनि एउटा हुँ। र यो लामो अवधिमा मैले यहाँको परिवर्तन चाहिँ आफ्नै आँखाले प्रत्यक्ष रूपमा देख्न पाएको हुनाले मलाई लाग्छ कि मसँग धेरै त्यो सुनाउन लायकका कुराहरू छन् होला। र धेरै मान्छेहरूको भ्रम चाहिँ यहाँ चिनमा आएर टेकिसकेपछि चाहिँ तोडिन्छ वास्तवमा।
कति राम्रोसँग भन्नुभयो। त्यहीँ बसेर त्यहीँ नै भोगेर र आफै त्यसैको साक्षी छु कति कुराको भन्नु र हामी परबाट चाइना हेर्नु, लेभलमा चाइना हेर्नु चाहिँ टोटली फरकै होला। र यो प्लेटफर्ममा, यो टिटकमा चाहिँ एउटा जहिले पनि फ्यामिली र प्लस करियरको बारेमा पनि कुरा गर्ने गरेको छु। अनि त्यसमा भन्दा चाहिँ आफ्नो यो पेसामा विगत 13 वर्ष त त्यहीँ भएको भइसक्यो भनेपछि झन्डै 2 दशकदेखि यही क्षेत्रमा काम गर्दा चाहिँ how did you make your decision to come to China? कसरी, केले डोरायो चाइनालाई र कसरी यो करियर चोइसमा कसरी जानुभयो त?
अब यसबारेमा चाहिँ म अलिअलि लामो रूपमा बताइदिन्छु हजुरलाई। सामान्यतया मेरो पढाइ चाहिँ संस्कृत शिक्षा हो। म संस्कृत महावि रानी पोखरीमा पढेको। त्यस पछाडि वाल्मीकि विद्यापीठमा कलेज स्तरको शिक्षा हासिल गर्दै थिएँ। त्यसै सिलसिलामा छेउमा रत्न राज्य लक्ष्मी क्याम्पस छ, जसलाई छोटकरीमा आरआर क्याम्पस भनिन्छ। त्यहाँ चाहिँ पत्रकारिताको पढाइ हुन्थ्यो। सम्भवतः धेरै पत्रकारहरू त्यहाँबाट नै उत्पादन भएका होलान् मेरो विचारमा। अनि के सोच आयो भने अब एसएलसी पास गरिसकेपछि बल्ल चाहिँ महत्त्वाकाङ्क्षाहरूले चाहिँ मान्छेलाई डोर्याउन थाल्छ। युवा पुस्ता भयो, अनि अब यो युवा अवस्थामा प्रवेश गरिसकेपछि अब चाहिँ अबको बाटो कता, के गर्ने, के गरेर खाने, होइन, त्यो खालको चाहिँ एक किसिमको जिज्ञासा आउँछ मनमा। अनि त्यसै सिलसिलामा के लाग्न थाल्यो भने अब त्यतिखेरको समय भनेको एकदमै थोरै मात्रामा रेडियो स्टेसन हुने र भर्खर भर्खर यो चाहिँ 2050-55 सालतिरको कुरा हो, भर्खर भर्खर एफएम रेडियोहरू खोलेको थियो होइन। अनि यस्तो अवस्थामा चाहिँ के लाग्थ्यो भने आफू चाहिँ कुनै प्रस्तोताको प्रशंसक भइन्थ्यो होइन। अनि कास म पनि यस्तै खालको प्रस्तोता हुन पाए कस्तो हुन्थ्यो होला, मैले रेडियोमा बोलेँ भने कस्तो सुनिन्छ होला, मैले रेडियोमा बोल्दाखेरि कति मान्छेले मलाई चिन्छन् होला, एक किसिमको त्यो लालसा पैदा हुँदै गइसकेपछि म चाहिँ होइन, म पत्रकारिता पढ्छु, म पत्रकारितामा आफ्नो करियर बनाउँछु भन्ने त्यहाँबाट सुरु भएको हो। र त्यसै सिलसिलामा मैले दुईवटा युनिभर्सिटी सँगसँगै पढ्दै यता आरआरबाट पत्रकारिता पनि पढ्ने, यता वाल्मीकिबाट बौद्ध दर्शनमा म चाहिँ त्यो पढाइलाई पनि निरन्तर गरिरहेको थिएँ। यसरी चाहिँ दुईवटा सँगसँगै लाँदाखेरि मैले चाहिँ यो बिएसम्मको पत्रकारिता पढेँ। ल ठिक छ, यतिमा पुग्छ भन्ने लाग्यो। र त्यस पछाडि मैले चाहिँ रेडियोमा खासमा अब त्यतिखेर रेडियोमा भलुन्टियर पाउन पनि एकदमै गाह्रो थियो होइन, किनकि सीमित रेडियो काठमाडौँमा त्यस्तै 8-10वटा एफएम रेडियो थियो। अनि भर्खर भर्खर त यसको चाहिँ नि विकास हुँदै थियो। त्यस कारणले चाहिँ थोरै रेडियो स्टेसन थियो अनि महत्त्वाकाङ्क्षीहरू धेरै थियो होला नि सायद। भलुन्टियर पाउन पनि एकदमै गाह्रो थियो होइन। भलुन्टियर भनेको चाहिँ तपाईँले चाहिँ पहिला एक हिसाबले काम गर्नुहुन्छ, केही अनुभव हासिल गर्नुहुन्छ अनि त्यो अनुभवलाई लिएर अन्त कतै अथवा त्यहीँ पाइयो भने पाइयो, होइन भने अन्त कतै यसरी चाहिँ अप्लाई गर्नुहुन्छ र आफ्नो स्किल डेभलप गर्नुहुन्छ। त्यसै सिलसिलामा मैले चाहिँ नि बल्ल बल्ल मेहनत गरेर एसबिसी 94 एफएममा त्यतिखेर भलुन्टियर पाएको थिएँ। संयोगवश के भइदियो भन्दाखेरि एउटा पत्रकारको लागि अब पत्रकारिताका विभिन्न विधाहरू छन् होइन। जस्तो तपाईँको अब कसैको लेख्ने स्किल हुन्छ होइन, त्यस्तो मान्छे प्रिन्ट मिडियामा जान्छ होला, कसैको चाहिँ नि फेसियल एक्सप्रेसन राम्रो हुन्छ होला, ऊ टेलिभिजनमा जान्छ होला होइन। अनि अब मलाई चाहिँ रेडियोमा बोल्ने इच्छा थियो। र संयोगवश कस्तो भइदियो भने म रेडियोमा सुरुमा बोल्दा बोल्दै मलाई सहज लाग्न थाल्यो र श्रोताहरूलाई पनि सहज लाग्न थाल्यो, इभन म्यानेजमेन्टलाई पनि सहज लाग्न थाल्यो। ओके, यो मान्छे डेस्कमा यो न्युज पढ्न, न्युज रिडरको रूपमा यो ठिक छ भन्ने खालको हुँदै गयो। र सुरुमै त्यस्तो खालको चाहिँ एक किसिमको महत्त्वाकाङ्क्षाले चाहिँ डोर्याउँदै डोर्याउँदै लगेर म यो पेसामा यसरी भिजेँ, यसरी भिजेँ कि म रेडियोमा नबोलेर एक महिनासम्म चुपचाप बसेको छैन हेर्नुहोस् होइन। त्यो एक किसिमको नसा भयो मलाई, नसा भयो। र पछि चाहिँ अब करियरको सिलसिलामा अब बढ्दै बढ्दै गइसकेपछि एउटा हरेक व्यक्तिको चाहना हुन्छ कि अलि धेरै प्रगति गरौँ होइन। त्यसै सिलसिलामा मेरो चाहिँ चाइना रेडियो इन्टरनेसनलसँग सम्पर्क भयो। म श्रोताको रूपमा थिएँ होइन। अनि उहाँहरूलाई चाहिँ मैले बेला बेलामा कमेन्ट लेख्थेँ। त्यो कमेन्टले चाहिँ उहाँहरूलाई एक किसिमको सहयोग पुग्थ्यो। मतलब म एकजना पत्रकार थिएँ, रेडियोकर्मी थिएँ, त्यो हिसाबले चाहिँ उहाँहरूलाई पनि त्यो मैले लेखेको कुराले उहाँहरूलाई केही राहत पुग्यो, केही सहज सामग्री बन्ने भयो। रिलेसन बढ्दै गयो बढ्दै गयो। त्यस पछाडि म चाहिँ यता आमन्त्रित भएँ। यो चाहिँ 2012 सालको कुरा हो र त्यस पछाडि निरन्तर रूपमा काम गरिरहेकै छु।
यति धेरै कुरा यो 12 सालदेखि अहिले 25मा आइपुग्दासम्ममा कति धेरै कुराहरू चाहिँ आफैलाई क्लिक भयो। जस्तो आरआर क्याम्पसको कुरा गर्दा मैले आफैले पनि मेरो लिटरेचरमा मास्टर्स त्यहीँबाट गरेको हो र त्यतिखेरमा पत्रकारितामा आउने स्टुडेन्टहरू थाहा हुन्थ्यो। र अहिले 12मा भनेर भन्दा 12मा यहाँ जब चाइना जानुभयो, म चाहिँ 12मा मेरो पिएचडी गर्न आएँ। अनि त्यो एउटा यात्रा आएर म यो क्रममा चाहिँ म अहिले यहाँको युनिभर्सिटीमा पढाउँछु र थुप्रै स्टुडेन्टहरूसँग काम गर्छु जसले चाहिँ अघि भन्नुभएको जस्तै भोलिन्टियर गरेर अथवा इन्टर्नसिप गरिरहेको हुन्छन्। त्यसमा आफूलाई मन लागेको क्षेत्रमा आफूले पेड अथवा अनपेड काम गर्दा चाहिँ त्यसले अरू बाटो खुलाउँछ भनेर त्यो यहाँ पनि प्र्याक्टिकम गर्दा सिकाइरहेको हुन्छु, गरिरहेको हुन्छु। तर एउटा यो कुरा जोड्यो कि मान्छेले पहिला एउटा इच्छा हुनुपर्छ र आफ्नो क्षमता आफूले के गर्दामा राम्रो हुन्छ भन्ने कुरा, जस्तो you have a very great voice होइन, त्यसरी कनेक्ट गर्ने भन्ने आफूले फाइन्ड आउट गरेपछि र मेहनत गरेपछि बाटो खुल्दै आउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँकोबाट देखियो। र अहिले हाम्रो पनि यो सुनिरहनु भएको कतिलाई चाहिँ यो सेक्टरमा जानु छ भने first of all they have to know their own interest, skill, काम पनि गर्नु पर्यो, पढ्नु पनि पर्यो र बढाउँदै जानु पर्यो, होइन त?
हजुरले भन्नुभएको कुरामा म थपिदिन्छु। पहिलो कुरा चाहिँ तपाईँमा कुनै पनि एउटा फाइन्ड आउट हुनु पर्यो कि म चाहिँ यसको लागि चाहिँ उपयुक्त छु होला भनेर त्यो पहिला पत्ता लगाउनु पर्यो, होइन? अनि त्यस पछाडि त्यो अनुसारको चाहिँ अब ब्याकग्राउन्ड बनाउनु पर्यो। अनि त्यस पछाडि स्टेप बाई स्टेप चढ्दै जानु पऱ्यो। इच्छा शक्ति मुख्य कुरा हो, होइन? इच्छा शक्ति भएपछि तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि तपाईँलाई जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीमा तपाईँले परीक्षा दिनुहोस्, होइन? त्यसमा पास हुनुभयो भने तपाईँ अगाडि बढ्नुहोस्, होइन भने तपाईँको त्यो लाइन होइन रहेछ भनेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, होइन? त्यो भएर चाहिँ नि त्यो एउटा उमेर हो, त्यो उमेरमा चाहिँ करियरको लागि सही बाटो पहिल्याउनु धेरै महत्त्वपूर्ण कुरा हो।
एकदमै। र अघि भन्नुभएको जस्तै त्यो ठ्याक्कै पत्ता लाग्यो भने चाहिँ it becomes Joy, जस्तो अघि भन्नुभयो नि नबोलेको कुनै टाइम छैन भन्दा त्यो काम गर्दा खुसी लाग्छ, काम भने ओहो काम जानु पर्यो भनेर दिक्क लाग्दैन र त्यो पहिला हुनु भनेको सबैभन्दा ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ अब थुप्रैले चाहिँ अहिले कतिमा भन्दा यहीँ पनि अथवा संसारैभरि पनि पैसाको लागि यसमा बढी कमाइ हुन्छ होला भनेर त्यसमा जाने, तर हरेक दिन चाहिँ जहिले पनि एउटा स्ट्रेस जस्तो काम गर्दा त्यो ऊर्जा त्यो भावै छैन, त्यसले गर्दा चाहिँ मान्छे तर बिल त पे गर्नु परिहाल्यो, त्यही भएर त्यो एउटा चक्रमा फसिरहेको जस्तो हुन्छन् भनेदेखि तपाईँ जब आफूलाई खुसी लागेकोमा गर्दा चाहिँ त्यसले हरेक दिन नयाँ दिन र हरेक दिन ऊर्जा थप्ने भन्ने देखिन्छ।
त्यसले सन्तुष्टि दिन्छ, आफूलाई मन परेको काम गर्नुभयो भने तपाईँलाई सन्तुष्टि दिन्छ, होइन? म चाहिँ कहिलेकाहीँ सोच्थेँ पनि यो पत्रकारितामा खासै पैसा पनि छैन। अब बाहिरबाट हेर्दाखेरि त ओहो चाहिँ यो त चाहिँ चौथो अङ्ग अँगालिरहेको मान्छे हुन्छ नि, अब राष्ट्रको चौथो अङ्ग मानिन्छ पत्रकारितालाई, होइन? यसरी अँगालिरहेको मान्छे बाहिरबाट हेर्दाखेरि चाहिँ के के न जस्तो छ, भित्र चाहिँ मान्छे खोक्रो छ, होइन? पर्याप्त पैसा छैन, मिडियामा पैसा छैन। यस्तोमा चाहिँ तपाईँले सुन्नुभएको होला नेपालमा कतिपय अवस्थामा पत्रकारलाई त छोडिदिँदैन भन्ने खालको कुराहरू पनि आउँछ। त्यो भएर चाहिँ नि एक हिसाबले पीडा पनि छ, तर अब तपाईँले पत्रकारितालाई रोजेर त्यसबाट चाहिँ आफ्नो आम्दानीको स्रोत कसरी बढाउने, आखिर अब यदि तपाईँ यो क्षेत्रमा लाग्नुहुन्छ भने यसैबाट जीविकोपार्जन गर्नुहुन्छ भने तपाईँ यसमा सक्दो मेहनत गर्नुहुन्छ, त्यो मेहनतको प्रतिफल चाहिँ तपाईँलाई काहीँ न काहीँबाट आइ नै हाल्छ, होइन? त्यो भएर चाहिँ छैन भनेर चाहिँ त्यो हतोत्साहित पनि हुनु हुँदैन। आफूले मन पराएको पेसालाई एकदम प्रेमपूर्वक चाहिँ नि अपनाउनु पर्छ।
एकदमै। र कति कुरामा चाहिँ भौतिक रूपले बाहिरमा जस्तो अब पेकै कुरा गर्दा, इन्कमकै कुरा गर्दा कम भए पनि, अलिक कम भनौँ न, कम्पेरिटिभली केसँग कम्पेयर गर्ने भन्ने कुरा हुन्छ भए पनि, तर जे काम गर्दा आफ्नो आत्मसन्तुष्टि हुन्छ त्यो खुसीको त्यो ऊर्जा भित्रको धन चाहिँ त्यसले ठुलो हुँदो रहेछ। र त्योसँग जोड्दा चाहिँ अर्को एउटा पाटो जोड्न चाहन्छु यो पडकास्टमा जहिले गर्ने गरेको चाहिँ वेलनेसको कुरा, किनभने थुप्रै मान्छेले त संसारमा आफ्नो नियमिततामा दौडिरहेको हुन्छन्, आफूले एकदम मेहनत गरेर दौडिरहेको हुन्छन्, आफूलाई समय नदिइरहेको हुन्छन्, केही कमाउन केही गर्न आज एबाट बी, बीबाट सी गर्दै गइरहेको हुन्छन् भने तर भित्र एक किसिमले रित्तिरहेको, खोक्रो भइरहेको देखिरहेको छ संसारैभरि सबैमा भन्दा। सो कसरी चाहिँ आफ्नो जसले चाहिँ अब आफ्नो करियरमा ह्याप्पी छ, खुसी छ भनेदेखि त्यो मान्छेलाई चाहिँ दिन त चलिरहेको छ तर पनि हरेक दिन एउटा नयाँपन थपिएको जस्तो भएर हेल्थमा पनि त्यसले राम्रो गरेको देखिँदो रहेछ। रिसर्चले पनि त्यही भन्छ र हामी आफूले भोग्ने अनुसारमा भन्दा पनि यहाँको आफ्नो अनुभवमा मान्छेलाई हरेक दिनको भागम भाग, दौडा दौड अथवा काम गर्ने कुरामा आफूलाई कतिको समय दिनु पर्दो रहेछ र त्यो दिँदा र नदिँदा अब के हुन्छ त? जस्तो हामी विदेशमा बस्छौँ, यहाँ पनि विदेशमा हुनुहुन्छ, म पनि विदेशमा छु र जहाँ पनि बसेकोलाई चाहिँ कसरी आफ्नो आफ्नो स्वास्थ्यको, त्यसमा बौद्धिक पनि आउँछ, मानसिक, शारीरिक सबै आउँछ भनेपछि how do you take care of yourself?
यो चाहिँ अहिलेको विशेष गरी यो विज्ञान प्रविधिको युगमा हामीसँग धेरै गजेटहरू छन् होइन। हामी चाहिँ धेरै मोबाइलहरू प्रयोग गर्छौँ, टेलिभिजनहरू हेर्छौँ, यो मनोरञ्जनको दुनियाँ एकदमै विस्तृत भएको छ होइन। र यति हुँदाहुँदै पनि हामी सन्तुष्ट छैनौँ, हामीलाई चाहिँ एक किसिमको तनाव छ, के हेर्ने के हेर्ने। तपाईँको चाहिँ फेसबुकमा हेऱ्यो हेऱ्यो हेर्दै हेर्दै गयो, तर चाहिँ हेर्नै बिर्सिरहेको हुन्छ, मतलब के हेरेको छु भन्ने पनि थाहा नहुन सक्ने हुन्छ होइन। अनि कतिपय साथीहरूले चाहिँ भन्नुहुन्छ नि चाहिँ मैले फेसबुकमा त्यत्रो पोस्ट गरेको थिएँ हेरेन भनेर होइन। तर चाहिँ हेर्न त हेरिरहेको हुन्छ, तर त्यो आफैलाई चाहिँ याद भइरहेको हुँदैन होइन। यो अहिले प्रविधिले चाहिँ हामीलाई एकदमै व्यस्त यतिसम्म बनायो कि हामीले आफूले आफूलाई नै कहाँ छु भन्ने कुरा चाहिँ नि त्यो भेटाउन सकेनौँ कि। अब हजुरले भन्नुभएको यो प्रश्न चाहिँ आम मानिसमा लागू हुन्छ, किनकि मान्छेले आफूले आफूलाई भेट्न सकिरहेको स्थिति छैन। विशेष गरी शान्ति प्राप्त गर्नु सबैका लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। यही शान्तिकै लागि हामी चाहिँ यति दुःख गरिरहेका छौँ, संसारमा यत्रो युद्ध गरिरहेका छौँ होइन। इभन तपाईँको चाहिँ नोबेल पुरस्कार समेत चाहिँ नि स्थापना गरिएको छ होइन। तर मनको शान्ति सन्तुष्टि कहाँबाट आउँछ भन्ने कुरा चाहिँ यो हरेक व्यक्तिको आफ्नो हरेक व्यक्ति आफ्नो शरीरको डाक्टर हो भने जस्तै होइन, हरेक व्यक्तिले आफूले पहिल्याउने बाटो हो। अब सामान्यतया खुसी हुनको लागि चाहिँ म चाहिँ व्यक्तिगत रूपमा के गर्छु भन्दाखेरि स्वास्थ्यलाई विशेष जोड दिन्छु होइन। तर त्यति भन्दा भन्दा पनि अब यहाँ त देखिएको छैन, मेरो भुँडी एकदमै ठुलो भएको छ होइन। म चाहिँ प्रयास गर्छु होइन। विगत लामो समयदेखि चाहिँ म आफूलाई चाहिँ मानसिक तथा शारीरिक रूपमा कसरी चाहिँ फिट राख्न सकिन्छ भनेर एकदमै प्रयास गरिरहेको हुन्छु। र म यहाँ देख्छु हाम्रो रेडियोमा चाहिँ नि सयौँ चाहिँ विदेशी पत्रकारहरू अनि यहीँ चिनभित्रकै चिनिया सहकर्मीहरू गरेर चाहिँ हामी हजारौँ यहाँ चाहिँ काम गर्छौँ होइन। अनि सबैको चाहिँ एउटा एउटा समस्या देखिन्छ कि तपाईँ चाहिँ कहिलेकाहीँ हस्पिटल जानुहोस् होइन, एउटा न एउटा कुनै सहकर्मी त्यहाँ फेला पर्छ होइन। कुनै कुनै फिटनेस सेन्टर जानुहोस्, त्यहाँ कोही न कोही देखा पर्छ होइन। अनि तपाईँको हाम्रो अफिसमै पनि चाहिँ फिटनेस सेन्टर छ होइन। त्यहाँ कोच त हुँदैन तर चाहिँ आफैले गर्ने हो होइन। त्यहाँ पनि अब भिड लागिरहेको हुन्छ। मतलब हामी सबैको चाहना के छ भन्दाखेरि कसरी आफूलाई चाहिँ स्वस्थ बनाउने, कसरी चाहिँ स्वस्थ भएर चाहिँ जीवन गुजार्ने भन्ने एउटा सबैको आम चिन्ता हो। अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले चाहिँ नेपालमा छँदाखेरि योग सिकेको थिएँ होइन। जतिखेर म अनामनगरमा बस्थेँ, नेपालमा त जताततै निःशुल्क योग शिविरहरू हुन्छन् होइन। योग गर्थेँ। अनि योग गर्दा गर्दै मेरो मनमा चाहिँ यस्तो खालको भावना विकसित भइरहेको थियो कि अब मेरो पृष्ठभूमि पनि संस्कृत भयो होइन, एकदमै आध्यात्मिक भावनाहरू विकसित भइरहेको थियो। मैले चाहिँ संस्कृतका श्लोकहरू घोक्नेदेखि लिएर चाहिँ त्यसको व्याख्या गर्ने होइन। अनि कहिलेकाहीँ गुरु नआएको अवस्थामा आफैले कक्षा चलाउने होइन। कक्षा चलाउँदै जाँदाखेरि चाहिँ अब त्यहाँ योगाभ्यासी जो चाहिँ त्यहाँका स्थानीयहरू हुनुहुन्थ्यो, ओहो लक्ष्मी भाइले राम्रो चलाउनु हुँदो रहेछ, संस्कृतको श्लोक हालेर चाहिँ नि भनौँ न व्याख्या गर्नु हुँदो रहेछ भनेर चाहिँ मलाई अझ प्रोत्साहित गर्नुहुन्थ्यो होइन। अनि कता कता मलाई लागिरहेको थियो कि कतै मेरो शान्तिको सुखको चाहिँ बाटो यो त होइन भन्ने चाहिँ लागिरहेको थियो र सम्भवतः म त्यता पनि जान्छु कि जान्छु कि भन्ने सोचिरहेको थिएँ। मतलब मेरो आफ्नो उत्तरार्ध हुन त अब आउँदैछ होइन। उत्तरार्ध म सोच्दैछु कि म चाहिँ योग ध्यानकै लाइनमा लाग्छु होला भनेर चाहिँ म सोचिरहेको छु। अहिले पनि अब म चाहिँ हप्तामा 3 दिन योग कक्षामा सामेल हुन्छु। अनि अब अर्को भनेको चाहिँ खुसी प्राप्त गर्ने अर्को तरिका भनेको परिवारसँगको घुलमिल हो। परिवारसँग विशेष गरी बच्चाहरूसँग चाहिँ बाहिर सडकमा चाहिँ निस्कियो भने, पार्कमा निस्कियो भने त्यो छुट्टै खालको ऊर्जा आउँछ। किनकि अरू बच्चाहरू त्यो उफ्रेको देख्दाखेरि, नथाकिकन दौडेको देख्दाखेरि लाग्छ, हेत्तेरिका म यसरी कहिले दौडिन सक्छु अब, म यसरी कहिले उफ्रिन सक्छु होइन। सानो सानो कुरामा बच्चाहरू खुसी भएको देख्दाखेरि ओहो, म चाहिँ नि यसरी खुसी हुन कहिलेदेखि छोडेँ होइन। यस्तो खालको चाहिँ प्रश्नहरू म आफूलाई बेला बेलामा सोधिरहेको हुन्छु होइन। त्यो बच्चाहरू दौडिने दौडिने स्टाइल देखेर चाहिँ म चाहिँ उनीहरूसँगै दौडिने प्रयास गर्छु होइन, उनीहरूसँगै खुसी हुने प्रयास गर्छु। कहिलेकाहीँ चाहिँ आफैलाई चाहिँ नि त्यो हुन्छ नि, म चाहिँ किन यस्तो हाँस्न खेल्न बिर्सेको, के मेरो बालापन गएपछि चाहिँ मैले यस्तै हुनु पर्थ्यो रे भन्ने खालको अनेक प्रश्नहरूले म आफूलाई चाहिँ बेला बेलामा शुद्धिकरण गर्ने प्रयास गर्छु। यो नै हो मैले चाहिँ सामान्यतया। र अर्को पनि एउटा कुरा छ, साथीभाइहरू बनाउनु पनि एउटा वेलनेसको तरिका हो, होइन। बेला बेलामा चाहिँ प्रविधि छ, बेला बेलामा कुराकानी गर्ने, होइन, उनीहरूसँग विचार विनिमय गर्दाखेरि कहिलेकाहीँ नयाँ नयाँ आइडिया आउँछ। विशेष गरी हामीलाई लेख्नको लागि पनि त्यसले चाहिँ केही न केही ऊर्जा दिन्छ, मतलब केही न केही इस्यु दिन्छ कि यो विषयमा लेख्दाखेरि चाहिँ हुन्छ नि, मानसिक सन्तुष्टि हुन्छ भन्ने खालको लाग्छ, होइन। त्यही भएर साथीभाइहरूसँग कुराकानी गर्ने, बच्चाहरूसँग खेल्ने, आफ्नो स्वास्थ्यको लागि चाहिँ नि अब योग ध्यानका कुराहरू गर्ने, यो नै हो मेरो विचारमा।
यति धेरै कुराहरू यति सरल र यति मिठोसँग भन्नुभयो कि झन्डै यही पडकास्टकै कुरा गर्दा पनि झन्डै 150 जनासँग कुरा गरेको छु। यहाँले यति मिठोसँग बच्चाहरूलाई हेर्दा, उनीहरूले खेलेको देख्दा चाहिँ कसरी गर्छु होला, अथवा मैले हाँस्न बिर्सेँ कि खेल्न बिर्सेँ कि दौडिन कसरी सक्छु, यति सिम्पल कुराबाट आफूले हरेक दिन आफूलाई फर्केर हेर्दा वेलनेसको बाटोमा लाग्न सकिन्छ। This is one of the best example I have received in all this like सयौँजनामा, र thank you for sharing that. किनभने जब हामीले वरिपरि नै आफ्नै परिसरमा हेर्न थाल्छौँ र त्यसबाट आफूलाई राखेर जोड्न थाल्छौँ, मेरो विचारमा, मेरो आफ्नो पनि अनुभवमा ध्यान भनेको त्यही हो, जेमा जेमा देखिन्छ र जेमा आफू त्यसले आफूलाई केही बेटर बनाउँछ भने that is ध्यान फर मी। र कस्तो मिठोसँग यो त मलाई नै टेक अवे भयो आजको एकदमै यति धेरैमा। र त्यसबाहेक चाहिँ अब यहाँको संस्कृतमा पनि त्यस्तै छ, दखल छ, योगमा छ, साधनामा छ, ध्यानमा छ, बौद्ध दर्शनको नि त्यो तर्फ पनि यहाँले।
हो, म बौद्ध दर्शनमा आचार्य हो, तर मेरो अहिले प्रयोगमा चाहिँ त्यो आइरहेको छैन, मतलब मेरो करियरमा चाहिँ त्यो आइरहेको छैन।
हजुर।
तर बुद्धले देखाएको चाहिँ त्यो आर्य अष्टाङ्गिक मार्ग, होइन, चारवटा दुःख, होइन, आर्य सत्य, यी कुराहरू चाहिँ जस त्यो सम्झनाको लागि चाहिँ, चित्त बुझाउनको लागि, केही कुरा चाहिँ व्याख्या गर्नको लागि त्यसले चाहिँ टेवा चाहिँ पुर्याउँछ।
र सबै कुराहरू जोडिँदै जुन बेलामा चाहिनेछ त्यो आफूले कमाएको नामै यहाँको त लक्ष्मी पूजा, त्यो सबै निधिहरू चाहिँ जोडिएर कुन बेलामा के भन्ने कुरा आफै आइरहेको हुन्छ र यहाँसँग बोल्दा नै त्यो भावहरू पाइन्छ, त्यो अनुभव बोलेको पाइन्छ र त्यो ज्ञान पाइन्छ। र त्यो जसले सुनिरहनु भएको छ हाम्रो अडियन्सहरू, उहाँहरूले पनि थुप्रै कुराहरू सिकिरहनु भएको छ, म आफैले पनि सिकिरहेको छु। योसँग जोड्दा वेलनेसको कुरा जोड्दा अर्को जोड्न मन लाग्यो, चाइना भन्न चाइनिज फुड हुन्छ नि, बाहिर जो बसेको छ, चाहे इन्डिया, अमेरिका, अस्ट्रेलिया जहाँ जाँदा पनि चाइनिज खाने आज भनेर फुड भन्न साथ त चाइना फर्स्ट नै आउँछ सबैभन्दा टेस्ट र भेराइटीको कुरा गर्दा भनेपछि त्यहाँको खाना सम्बन्धी त्यहीँ बसेकोमा त्यहाँको अनुभव सुन्न मन लाग्यो। कस्तो छ त चाइनिज फुड? हामीले टेक अवे गर्ने जस्तै छ कि कस्तो छ त त्यहाँको?
अब विशेष गरी यहाँ चाहिँ शाकाहारीका लागि चाहिँ अलिकति गाह्रो छ, होइन। जतिखेर म बेजिङमा आएको थिएँ 2012 सालमा, त्यतिखेर म शाकाहारी भनेर, किनभने त्यतिखेर म योग ध्यानमै अलि बढी सक्रिय थिएँ, होइन। अब योग गुरु बन्न थालिसकेको थिएँ, मतलब योगमा चाहिँ आफूलाई भिजाइसकेको थिएँ। अनि म आफ्नो जीवनलाई परिवर्तन गर्छु भनेर म चाहिँ शाकाहारी बनिसकेको थिएँ, लामो समय भइसकेको थियो। अनि यहाँ आइसकेपछि मेरा अग्रजले भन्नुभयो कि भाइ, तिमी अन्डा पनि खाँदैनौ भने त तिमी यहाँ बाँच्दैनौ भनेर उहाँले मलाई चेतावनी दिनुभयो है। अनि त्यसरी ल ठिक छ, म अन्डा चाहिँ ट्राई गर्छु नि त भनेको। अब उपाय पनि थिएन र सामान्यतया मैले त्यसलाई ग्रहण गर्न सकेँ। र पछिल्लो समयमा म आफूलाई अलिअलि रूपान्तरण गर्दै गइरहेको छु। तर पनि मेरो आत्माले नमागे पनि अब कहिलेकाहीँ परिस्थिति परेको बेलामा चाहिँ अरूले खाइरहेको बेलामा घिन भाव नल्याउने, होइन, मतलब त्यस्तो खालको चाहिँ नि स्थितिमा पुगेको छु। अब खानेकुरा चाहिँ चिनिया खानेकुरा खाद्य सभ्यता एकदमै विराट छ, एकदमै विशाल छ। किनभने तपाईँको चाहिँ यहाँ 5000 वर्ष अगाडिको सभ्यता छ भनिन्छ, होइन। त्यो 5000 वर्ष अगाडिको सभ्यता किन त भन्दाखेरि त्यतिखेरदेखि चलेको यो चपस्टिकले खानेदेखि लिएर चाहिँ यो विशेष गरी यो हरियो सागसब्जीहरू छ, त्यो चाहिँ हामीले हेर्दाखेरि त काँचो कचिलो जस्तो लाग्छ नि त, होइन। त्यो खाने संस्कृति त्यो उतिखेरदेखि चाहिँ विकसित हुँदै गइरहेको हो। र अहिले आधुनिक युगमा आएर हेर्दाखेरि चाहिँ चिनिया खाद्य परिकारहरू यति धेरै बनेका छन्, यति धेरै बनेका छन् कि तपाईँले चाहिँ अब हामी चाहिँ 84 व्यञ्जन भन्छौँ होइन, हाम्रो संस्कृतिमा 84 व्यञ्जनका कुरा हुन्छन्, तर यहाँ चाहिँ 84,000 होला चाहिँ भइसक्यो होला। मतलब एकपछि अर्को गर्दा डेभलप भइरहेको छ, विकास भइरहेको छ होइन। अनि विशेष गरी अब तपाईँले कस्तो खालको चाहिँ अनुभव गर्नुभएको छ, टेस्ट गर्नुभएको छ चिनिया खानेकुरा होइन? म चाहिँ यहाँ आइसकेपछि बढी मात्रामा चाहिँ एउटा सिखुङ्सो चितानमेन भन्ने हुन्थ्यो होइन, त्यो चाहिँ नुडल्स अनि गोलभेडाको सुप अन्डा भएको चाहिँ त्यस्तो खालको मियान बढी खान्थेँ, किनभने त्यो खानालाई सजिलो पनि, प्लस तपाईँको शाकाहारीका लागि चाहिँ अब अरू अरू के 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 हुन्छ होइन, त्यो त्यो हुनुभन्दा चाहिँ अन्डासम्म भएको यो ठिकै छ भनेर म चाहिँ त्यसैलाई खाने गर्थेँ होइन बढी मात्रामा। त्यसबाहेक अब अहिले चाहिँ यो कुङपाउ चितिङ भन्ने हुन्छ, बेजिङ डक भन्ने हुन्छ होइन। अनि अर्को अस्ति भर्खरै एकजना अस्ट्रेलियामा हुनुभएका बहिनीसँग कुरा गर्दै थिएँ, उहाँहरूले चाहिँ अ, अ, यो यो लाचोची खान्छु भन्नुभयो। पछि त मलाई कुन होला भन्ने सोचेको थियो, छोङछिङ लाचोची भन्ने छ होइन।
पाँचचोटि।
त्यो लाचुची भनेको त्यो चाहिँ ला भनेको पिरो, चु भनेको त्यो सायद के हो, लाचु लाचु भनेको पिरो, ची भनेको कुखुरा होइन। मतलब यस्तो खालको चाहिँ विभिन्न आइटमहरू छन् जुन चाहिँ अब तपाईँको नेपालमा मात्र होइन विश्वभरि नै तपाईँले चाहिँ चिनिया खानेकुरा भनेपछि जहाँ पनि देख्नुहुन्छ।
एकदम।
अनि यहाँ चिनमा चाहिँ बाहिरका खानेकुराहरू पनि आउँछन् र चिनिया खानेकुराहरू पनि बाहिर गएका छन्। विशेष गरी हामी चाहिँ कुनै प्रान्त घुम्न गयौँ भने त्यहाँनिर चाहिँ ल यो प्रान्तको विशेष खानेकुरा भनेर भन्छन् कि मतलब खानेकुरालाई चाहिँ यसरी चाहिँ विकास गर्दै गइरहेको छ कि हरेक ठाउँमा चाहिँ एउटा न एउटा विविधता, एउटा न एउटा विशेषता भएको चाहिँ खानेकुराहरू भेटिन्छ र यो सिलसिला चाहिँ एकदम बढ्दो छ, बढ्दो छ। मैले यहाँ करिब करिब 21 वर्षदेखि बसिरहनुभएका एकजना नेपाली सेफसँग केही समय अगाडि अन्तर्वार्ता गरेको थिएँ होइन। अनि त्यसै सिलसिलामा उहाँले भन्नुहुन्थ्यो कि खानेकुराहरूको चाहिँ त्यो रेसिपी चाहिँ बढेको बढै छ के। मतलब चिनियाहरूले चाहिँ बाहिरबाट चाहिँ केही खानेकुराहरू, मतलब बाहिरबाट केही फलफुलहरू अथवा चाहिँ सागसब्जीहरू भित्र्याउँछन्, अनि त्यसलाई कसरी बनाउन सकिन्छ भनेर चाहिँ आफ्नै तरिकाले चाहिँ मोडिफाई गर्छन् र चाहिँ अर्को एउटा खाद्य परिकार बनाउँछन्। मतलब यहाँ चाहिँ त्यो त्यो सिलसिला चाहिँ एकदमै चर्को रूपमा बढिरहेको र चिनमा आएका चाहिँ धेरैजसो विदेशीहरूले चाहिँ चिनको के मनपर्छ भने चाइनिज फुड भन्ने गरेको चाहिँ सुनिन्छ होइन। त्यही भएर यहाँको खानपान एउटा चाहिँ त्यो त्यो सभ्यता मात्रै होइन कि यो चाहिँ एउटा जीवनशैली पनि हो। हामी सबैजना सँगै बसेर चाहिँ वरिपरि टेबलमा होइन, त्यो टेबल घुम्छ होइन, त्यो टिप्दै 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 सबैजना सँगै बसेर खाने चलन हुन्छ। अनि एक किसिमको चाहिँ सौहार्दता हुन्छ। खाने बेला हतार हतार होइन कि ए ल 5 मिनट मान्छे ल ल गम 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 खाउँ भन्ने होइन, उनीहरू चाहिँ आनन्दले खाए खाए एक घन्टा लगाएर खाने होइन। खानु चाहिँ एक किसिमको चाहिँ जीवन, एक किसिमको आरामदायी जीवन बिताउने पाटो जस्तो देखिन्छ। यस्तै हो। अब शाकाहारीको विषयमा यहाँ अलिकति ज्ञान कमै छ जस्तो मलाई लाग्छ होइन। त्यो कुरा चाहिँ मैले आफ्नो पुस्तकमा पनि अनुभव चाहिँ नि सेयर गर्ने सिलसिलामा यो किताबमा पनि लेखेको थिएँ होइन। यस्तै छ अब। तर चाहिँ अहिले धेरै खुलापन भइसक्यो, बाहिरी खानेकुराहरू पनि धेरै भित्रिएको छ। उही नेपाली खानेकुराहरू त्यति छैन, तर चाहिँ अलिअलि मात्रामा नेपाली खानेकुराहरू पनि यहाँ भेट्न सकिन्छ।
कुरा त खानाकोले जोडिएको थियो, खानाले सौहार्दताको कुरा आयो र जहाँ जुन अमेरिकन कल्चरमा बस्दा चाहिँ यहाँको मान्छेहरू यति दौडादौड, यति भागमभाग कि खाना पनि भ्याउँदैन भनेर कतिले बाहिर मेकडोनल्ड टिपेर भाग्ने अथवा एउटा स्यान्डविच लिएर अथवा हतारले हुन्छ नि, जहिले त्यो हतार हतार देखिन्छ भनेदेखि है त्यहाँकोमा जुन वरिपरि बसेर त्यो खानालाई नै एउटा के भन्छ पूजा भनौँ न बसेर गर्नाले चाहिँ मान्छेको हेल्थमा पर्ने असर, त्यसको फाइदा त छँदैछ।
अँ।
त्यो कति राम्रोसँग बताउनु भयो। यही कुरामा सोध्न मन लागिहाल्यो, किताब देखाउनु भयो यहाँले। धेरै यो कुरा मलाई धेरै थाहा थिएन। यहाँको धेरै कुरा लक्ष्मीको भने नि सम्पत्ति मध्ये चाहिँ त्यो पनि रहेछ। अलिकति किताबको बारेमा पनि सुनौँ, के छ त्यहाँको त्यसमा। हाम्रो जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूले पनि पढ्न पाउनुपर्छ र के छ त त्यो किताबमा?
अब हजुरले मलाई एउटा राम्रो अवसर दिनुभयो कि अब चाहिँ यो किताबको विज्ञापन गर्न पाइयो होइन, नि शुल्क।
किताब किताब त एउटा माध्यम हो नि त सब हरेक ठाउँको।
यस।
हजुर।
यो चाहिँ मैले अलि के कुरा छ भने नि, एउटा त मैले चिन आइसकेपछि चाहिँ खाने खाने विषयमा के कस्ता समस्याहरू बेहोरे भन्ने विषय छ होइन। विशेष गरी मैले चाहिँ म अब शाकाहारी भएका हुनाले जुन ठाउँमा गए पनि जहिल्यै चाहिँ त्यो शाकाहारी सम्बन्धी ज्ञान नपाएर, म मतलब यहाँका मानिसहरूमा चाहिँ त्यो ज्ञान कम भएर होला, जहिले म झुक्किने अथवा जहिले मलाई चाहिँ त्यो असन्तुष्टि भइराख्ने। अनि पटक पटक चाहिँ विभिन्न रेस्टुरेन्टमा गयो, अनि गइसकेपछि चाहिँ यो मान्छे चाहिँ अझ यहाँ चाहिँ के भन्ने गरेको थियो भने सिन्फो भन्छ। सिन्फो भनेको चाहिँ बुद्धिज्ममा विश्वास गर्ने होइन। चिनमा बुद्धिस्टहरू धेरै छन् र यहाँ सामान्यतया मान्छेहरूलाई चाहिँ सिन्फो भन्यो भने चाहिँ बुद्धिस्ट भनेपछि चाहिँ बुद्धिस्टले चाहिँ विवाह गर्दैन अनि माछा मासु खाँदैन भन्ने एउटा यस्तो खालको कन्सेप्ट भएका हुनाले मेरा चिनिया साथीले चाहिँ सिन्फो भनेर चाहिँ यसरी भनिदिने गरेको थियो होइन। अनि तर चाहिँ यो शाकाहार सम्बन्धी ज्ञान नभएका कारणले कहिलेकाहीँ चाहिँ यसमा मासु छैन, पुया रौ भनेर चाहिँ म भन्थ्यो होइन। रौ भनेको मासु होइन, ROU रौ। अनि पुया रौ भनेको मासु चाहिँदैन, हुँदैन भनेर भन्यो होइन। अनि यसमा मासु छैन, त्यो मासुको सुप मात्रै हो भन्ने खालको चाहिँ कुरा गर्ने होइन। अनि त्यो मासुको मासु मासु भने चाहिँ मासु मात्रै भनेर बुझ्ने कि जस्तो अब तपाईँको चाहिँ यो माछा त खाना हुन्छ नि, यो त समुद्रको फल हो भनेर भन्ने नि होइन। यस्तो खालको चाहिँ नि एक किसिमको अज्ञानता यहाँ थियो र त्यसबाट म धेरै पीडित भएँ। यो कुरा चाहिँ मैले यसमा लेखेको छु। कतिपय कुराहरू चाहिँ हाँसो उठ्दा पनि छन् होइन। अन्तमा चाहिँ धेरै मान्छेहरूले भन्थे अब यहाँ चाहिँ यो सुँगुरको बोसोबाट चाहिँ नि यो के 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 तेल बनाएको हुन्छ, त्यसमै पकाएको हुन्छ। त चिनमा आउँदाखेरि चाहिँ जम्मा 60 कि 63 किलो मान्छे अहिले आएर चाहिँ 80 कसरी पुगेछ भने यी यसै कारणले हो भनेर चाहिँ नि खाने बेला चाहिँ सुँगुरको बोसोमा पकाएको खाएर हो भनेर चाहिँ मलाई चाहिँ यसरी व्यङ्ग्य गर्नुहुन्थ्यो होइन। अब अब के हो अब थाहा भएन, तर सकेसम्म मैले चाहिँ आफूलाई आफ्नो आत्मालाई चाहिँ नि ओके शाकाहारी भनेर चाहिँ नि त्यो बनाउने प्रयास गरिरहेँ। यो कुराहरू चाहिँ यसमा छ। अनि अर्को चाहिँ चिनको जीवनशैलीलाई चाहिँ यहाँ गरिएको छ। मतलब यहाँ डिभोर्स रेट एकदमै उच्च थियो अनि मानिसहरू चाहिँ खुलस्त छन् होइन। तपाईँको चाहिँ बाहिरबाट मान्छेले हेर्दाखेरि चाहिँ यहाँका मान्छेहरू त एकदम उकुस मुकुस भएर बसेका होलान् जस्तो चाहिँ जुन खालको कुरा गरिन्थ्यो त्यो होइन रहेछ। आफैले देखेँ होइन, आफैले बाटामा चाहिँ नि अँगालो हालेर चाहिँ नि हिँड्नु परेका अवस्थाहरू पनि देखेँ। अनि त्यसका अलावा अब चाहिँ यहाँको विकास कसरी भयो, आँखा अगाडि चाहिँ यहाँ चाहिँ पोल्युसनले चाहिँ भनौँ न बदनाम भइसकेको ठाउँलाई चाहिँ कसरी उद्योग धन्दाहरू चाहिँ व्यवस्थित ढङ्गले सारेर वृक्षारोपण गरेर कसरी यहाँको चाहिँ वायु प्रदूषणलाई चाहिँ सफा गरियो, सफा बनाइयोदेखि लिएर यो सहर यो मतलब 6-7 वर्षकै अन्तरमा चाहिँ के कस्ता खालका परिवर्तनहरू ठ्याक्कै देख्न सकियो भन्ने कुराहरू चाहिँ यसमा समावेश छ। अर्को भनेको चाहिँ तपाईँको जब 2012तिर अथवा त्यसको वरिपरि चाहिँ कोही विदेशीहरू यहाँ देखिन्थ्यो भने बच्चाहरू चाहिँ नि यसरी हेर्थ्यो नि, वाइको रन भन्थ्यो कि, मतलब त्यसको अर्थ चाहिँ ओहो विदेशी भनेर चाहिँ बच्चाहरू नि छक्क पर्थ्यो होइन। कम मात्रामा थियो त्यतिखेर विदेशीहरू। अब अहिले चाहिँ जताकतै विदेशी नै विदेशी देख्न सकिन्छ। अब चाहिँ त्यो विदेशीलाई देख्नु कुनै अचम्मको कुरा भएन होइन। यहाँको आकर्षण चाहिँ दिन प्रतिदिन बढिरहेको छ। तपाईँको चिनियाहरू आफै पनि चाहिँ विदेशतिर जान चाहन्छन्, मतलब पश्चिमा कस्तो छ भनेर देख्न चाहन्छन् होइन। अनि पश्चिमा पुग्छन् अनि त्यसो त्यहाँबाट चाहिँ आफ्ना साथीभाइका लागि आफन्तका लागि चाहिँ गिफ्ट लिएर आउँछन्। तर संयोगवश त्यो गिफ्टको तलपट्टि लेखेको हुन्छ मेड इन चाइना भनेर होइन। त्यो त्यो चाहिँ चिन चाहिँ धेरै फैलिसकेको छ। अनि विश्वको दोस्रो ठुलो अर्थतन्त्र पनि म यहीँ हुँदाखेरि मैले देख्न पाएँ होइन। अनि यहाँको राजनीतिक कुराहरूदेखि लिएर चाहिँ विकासका कुराहरू, यहाँको समाजको परिवर्तनको कुराहरू, सबै कुराहरू यसमा चाहिँ लगभग समेटेको छु। तर अब यस
एकचोटि देख्न पाऊँ के अरे, के छ यसको किताबको?
निहाउ नमस्ते, निहाउ भनेको चाहिँ चिनियामा नमस्ते।
भनेको नमस्ते हो चाइनिज भाषामा।
हजुर हजुर, निहाउ नमस्ते भनेर चाहिँ नेपाली र चिनिया जोडेर यस्तो।
भाषाकोमा अलिकति जोड्न मन लाग्यो, तर त्योभन्दा पहिला अहिले यो किताबकै प्रसङ्ग आउँदा चाहिँ जसले त्यो सबै कुरा पढ्न इच्छा गर्नुहुन्छ, म आफै नै कुरिरहेको छु भनेपछि कसरी पाइन्छ त्यो किताब?
यो चाहिँ अब बुलबुल प्रकाशनले निकालेको हो होइन।
जो अच्युत घिमिरे यसका सञ्चालक हुनुहुन्छ, त्यो उहाँसँग सम्पर्क गऱ्यो भने पाउन सकिएला। अब म सोच्दैछु कि यसको दोस्रो संस्करण निकाल्नुपर्छ अलिकति परिमार्जन गरेर, किन भन्दाखेरि समय धेरै व्यतीत भइसक्यो अनि परिवर्तनहरू चाहिँ धेरै तीव्र गतिमा भइसक्यो होइन। अब मैले यो किताब लेखिसकेपछि चिन विश्वको दोस्रो ठुलो अर्थतन्त्र भइसक्यो अनि यो विश्वको चाहिँ राजनीतिक परिदृश्य धेरै ठुलो रूपमा परिवर्तन भइसकेको छ होइन। यसको चाहिँ मलाई लाग्छ कि अझ परिमार्जन गर्नुपर्ने स्थिति आइसकेको छ। अब पाउनको लागि चाहिँ काठमाडौँमा पाइन्छ होला, प्रकाशकलाई सम्पर्क गऱ्यो भने भेटिन्छ।
कसैले चाहिँ आफूले इन्ट्रेस्ट गर्नुभयो भनेर खोज्नुभयो भने चाहिँ हामी यो पडकास्टमा पनि राखिदिन सक्छौँ, त्यसको लिङ्क चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यसमा भन्दा निहाउ देखेँ, त्यो एउटा वर्ड अहिले सिकेँ मैले भर्खरै। तर त्यहाँ बसिरहँदा जुन चिनिया परिसरमा त्यहाँको भाषा, त्यसको चाहिँ च्यालेन्जेस सुन्न मन लाग्यो एकचोटि। यहाँ बोल्नुहुन्छ राम्रोसँग?
यस्तो छ, मैले चाहिँ औपचारिक रूपमा चिनिया भाषा सिकिनँ होइन। मैले चिनिया साथीहरू बनाएँ, साथीहरूबाट चाहिँ कहिलेकाहीँ अब उनीहरूसँग रेस्टुरेन्टमा जाँदाखेरि, कहिलेकाहीँ उनीहरूसँगै सपिङमा जाँदाखेरि अनि विशेष गरी चिनिया सङ्गीत पनि मनपर्ने भएका हुनाले, मतलब सङ्गीत प्रेमी भएका हुनाले यो गीतमा के भन्न खोज्यो होला भन्ने जान्ने इच्छाले गर्दाखेरि अनि कतिपय अवस्थामा आफैलाई बाध्यात्मक भएर के होइन, जस्तो तपाईँको चाहिँ हाम्रो संस्कृति र चिनिया संस्कृति त्यति मिल्दैन होइन। अनि त्यो एकजना दाइले घटना सुनाउनु भएको थियो कि उहाँलाई चाहिँ हिँड्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि बाटोमा चाहिँ नि पिसाब आयो होइन। अब उहाँले चाहिँ अनेक तरिका अब चाहिँ हुन्छ नि, हामीले औँलाले सिग्नल गर्नेदेखि लिएर दुनियाँ तरिका देखाउनु भयो, यहाँ मान्छेले कसैले पनि बुझ्दैन होइन। लास्टमा बाध्य भएर उहाँले चाहिँ फस्नरै चाहिँ नि देखाएरै यसो यसो भनेपछि चाहिँ उहाँले त्यो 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 समस्याबाट बल्ल समाधान पाउन सक्नुभयो होइन। उहाँले चाहिँ सुरुमै मलाई यस्तो हेर भाइ, मेरो त यस्तो यस्तो समस्या भएको थियो होइन, अब तिमीले चाहिँ अलिकति विचार गर भने भएर अनि मैले चाहिँ सामान्य बेसिक शब्दहरू चाहिँ मैले तत्कालै घोकिसकेको थिएँ कि रटिसकेको थिएँ। किन भन्दाखेरि ओ पुया रौ भन्नको लागि चाहिँ नि, मतलब अब शाकाहारी भएको कारणले आफू त बस्नु पऱ्यो नि त, पुया रौ भन्ने शब्द चाहिँ सबभन्दा पहिला सिक्नु पऱ्यो होइन। छसो चाहिँ नाली, शौचालय कहाँ छ भनेर सिक्नु पऱ्यो होइन। यी केही केही बेसिक कुराहरू चाहिँ, यी कुरा चाहिँ भएन भने मलाई त गाह्रो पर्नेवाला छ भन्ने सोचेपछि मैले चाहिँ आफैले लेखेर अनि अब अग्रजलाई दिएर हुन्छ कि अथवा यहाँ चिनिया जानेका साथीहरू हुन्छन् अथवा सहकर्मीहरू हुन्छन् उनीहरूलाई भनेर अनि त्यो फिनिन हुन्छ, अब क्यारेक्टर त चिन्न सकिँदैन थियो, फिनिन चाहिँ नि मैले कण्ठ पारेको थिएँ हेर्नुहोस्। अनि फेरि त्यतिखेर कस्तो वातावरण थियो भने विदेशी भनिसकेपछि चाहिँ नि एक किसिमको एट्र्याक्सन थियो। मैले अघि भने नि बच्चाले देख्यो भने वाइको रन भनेर टुवा पर्थ्यो होइन। मतलब थोरै विदेशीहरू थिए र चाहिँ चिनियाहरूको नजरमा चाहिँ एकदमै ध्यानाकर्षक विषय थिए। अनि कुनै विदेशीसँग सँगसँगै हिँड्न पायो भने उनीहरू खुसी हुन्थे होइन। अनि त मलाई अङ्ग्रेजी सिकाइदिए, म तँलाई चाइनिज सिकाइदिन्छु भनेर चाहिँ यसरी चाहिँ सहकार्य गर्न चाहनेहरू पनि पर्याप्त हुन्थे होइन। फेरि त्यतिखेरको समय कस्तो थियो भने तपाईँको चाहिँ नि यो सडकहरूमा यो विशेष गरी अहिलेको यो ग्रीष्म ऋतुमा यो स्ट्रिट फुडको चाहिँ एकदमै राम्रो ऊ थियो कि माहौल थियो। अब अहिले चाहिँ त्यो छैन होइन, किनकि यो पोल्युसन नियन्त्रणका सिलसिलामा यी हटाइए होइन, तर त्यतिखेर त्यस्तो वातावरण थियो। अनि फुटपाथ पसलहरू पनि देखियो होइन। अब अहिले त त्यो पुरै छैन, सडकहरू पुरै सफा क्लिन छ होइन। त्यो त्यो एउटा माहौलले चाहिँ त्यतिखेरको त्यो रौनकले चाहिँ केही शब्द सिक्ने होइन, अनि चिनियाहरूप्रति चाहिँ चिनियाहरूको चाहिँ स्वभाव जान्ने इच्छाले गर्दाखेरि त्यो आफैले त्यसरी सिकियो। अब अहिले चाहिँ म अलिअलि त जान्दछु, तर मेरो त्यति स्ट्यान्डर्ड छैन। कहिलेकाहीँ साथीभाइहरूले चाहिँ ल म मोबाइल किन्नु पऱ्यो, ल ट्रान्सलेटरको रूपमा गइदिउँ भन्नुहुन्छ होइन। अब त्यो प्राविधिक कुरा हुन्छ होइन, तैपनि गएर चाहिँ कहिलेकाहीँ सहयोग गरिएको छ होइन। अब अचेल चाहिँ अर्को एउटा राम्रो पक्ष के भयो भने चिनियाहरू अङ्ग्रेजी पनि सिक्न थालेका छन्। बच्चाहरूलाई अङ्ग्रेजी सिकाउने, विशेष गरी चिनमा अङ्ग्रेजी चाहिँ थिएन, मतलब एकदमै कम थियो। 2008मा जब ग्रीष्मकालीन ओलम्पिक भयो, त्यो वरिपरि हो बल्ल चाहिँ ट्याक्सी चालकहरूले हेलो how are you भन्न सिकेको होइन। त्यस पछाडिको चाहिँ अवस्था हेर्ने हो भने क्रमशः अङ्ग्रेजीमा प्रगति गर्दै गइरहेको देखिन्छ। अहिलेको नयाँ पुस्ता सानो बच्चाहरूलाई पनि चाहिँ विदेशी बोलाएर हुन्छ कि अथवा चाहिँ स्कुलमा पनि इन्टरनेसनल स्कुल छनौट गरेर हुन्छ, अङ्ग्रेजीमा चाहिँ पोख्त बनाउन चाहेको देखिन्छ। मतलब यो एउटा चाहिँ खुलापनको सङ्केत हो, जसले गर्दा भाषा भयो भने चाहिँ सम्पर्क चाहिँ आदान प्रदान सहज हुन्छ भन्ने कुरा अहिले सबैले बुझेको जस्तो देखिन्छ। त्यो भएर त्यति मात्र होइन, अब अहिले त तपाईँको यस्तो खालको मोबाइलहरूमा होइन धेरै चाहिँ रूपान्तर गर्ने अथवा उल्था गर्ने चाहिँ एपहरू आइसकेको छ। तपाईँले मुखले बोल्नुहोस् होइन, तपाईँले सुन्दाखेरि पनि त्यसको ट्रान्सलेट गर्न सक्ने अवस्था छ होइन। भनेको यो प्रविधिले चाहिँ धेरै छरितो सजिलो बनाइदिएको छ। तर आफूले बोलेर चाहिँ प्रत्यक्ष कुराकानी गर्नु जस्तो चाहिँ त्यो रमाइलो चाहिँ अरूले दिँदैन रहेछ वास्तवमा भन्ने।
अहिले यहाँकै चुनौतीहरूको र सबै कुरा गर्दा चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो गरेर सिकिँदै गयो, आफूलाई सुधार्दै गयो भन्दा त्यो एउटा सुन्यो भने अर्कोतिर चाहिँ म आफै पनि ट्राभल गर्दा चाइना परेर जाँदा चाहिँ अङ्ग्रेजी कुनै पनि नभएर त्यो आफूले बोल्न नजान्ने, उनीहरूले भनेको नबुझ्ने, त्यो नै अप्ठ्यारो म आफैले पनि बेहोरेको छु। अनि त्यसले गर्दा चाहिँ ला त्यहाँबाट जाँदा त लामो ट्रान्जिट भयो भने नाइ भने जस्तो हुँदो रहेछ, किनभने त्यो भाषाले जुन कति अप्ठ्यारो पार्नेमा। र जब यहाँ अमेरिकामा बसेको थुप्रै चाइनिजहरूको हुन्छ, उहाँहरूले अङ्ग्रेजी बोल्नुहुन्छ तर चाइना चाइनिज टोन बढ्यो बरु छिट्टो बुझिन्छ कि जस्तो हुन्छ उहाँहरूले अङ्ग्रेजी बोलेकोमा, होइन? तर विश्वव्यापी रूपमा भाषा त नभई हुँदैन, अङ्ग्रेजी सबैतिर छ भन्दा अघि जोड्नु भएको जस्तो बच्चाहरूको कुरा जोड्न चाहन्छु। यहाँको पनि छोरी छ सानो। यहाँको स्कुल कस्तो छ त? यहाँ त्यहाँको चाहिँ बच्चाहरूको लागि बच्चाहरूले त छिट्टो टिप्छन् भाषा, होइन? अनि स्कुलमा कसरी इङ्ग्लिस एउटा छुट्टै हुन्छ कि सबै इङ्ग्लिस मिडियम, चाइनिज छुट्टै हुन्छ, कसरी छ त्यहाँको स्कुलमा?
अहिले चाहिँ मेरो बच्चा किन्डर गार्डनमा पढ्दै हो होइन। मतलब अहिले दोस्रो दोस्रो वर्ष, मतलब नर्सरी, अब एलकेजी भनौँ न नेपालीमा भन्दाखेरि, नेपालमा प्रचलित शैलीमा भन्दाखेरि। यहाँ चाहिँ स्याउपान, चोङपान र तापान भन्छ। स्याउपान भनेको सानो कक्षा, चोङपान भनेको मध्यम र तापान भनेको अब हामीले अप्पर केजी भने जस्तै हो। र अहिले दोस्रो हो। यो चाहिँ बच्चाहरूको दिमाग चाहिँ कस्तो चाहिँ तीव्र हुने रहेछ भने नि, मैले नेपालमा हुँदाखेरि छोरी यति कुरा चाहिँ सिक्नुपर्छ भनेर चाहिँ नि नि हाउ चमयाङ भनेर सिकाएको होइन, बच्चाले उडाएर नि हाउ चमयाङ बाजे भनेर हा हा गरेर उडाइदिने होइन। मतलब त्यो उसलाई चाहिँ नि रमाइलोको विषय मात्रै भयो, तर उसले नेपालमा मैले हुन त अब एक महिनामा कति नै सिकिन्थ्यो र होइन, बच्चालाई त्यसरी सिकाउने प्रयास गरेको थिएँ। यहाँ आएर सुरु सुरुमा त रुँदै कक्षा जाने होइन, अनि एक दुई पटक एक दुई पटक त्यस्तो रुँदै रुँदै गइसकेपछि अनि पछि पछि बिस्तारै बिस्तारै यति चाँडो चाहिँ नि चिनिया भाषा सिक्यो कि उसलाई बाध्यात्मक थियो कि, किनभने अङ्ग्रेजी भाषा थिएन। बच्चाको यसै पनि अङ्ग्रेजी थिएन, हामी चाहिँ विदेशी नै भए पनि बच्चाको अङ्ग्रेजी थिएन। अनि उसको लागि चाहिँ कम्युनिकेसन गर्ने भनेको साथीभाइहरूसँग खेल्ने भनेको भाषा चिनिया नै थियो। त्यो भएर चाहिँ मलाई लाग्छ यति छिटो टिप्यो कि हुन त अब बच्चाको दिमागै त्यस्तो हुन्छ भन्छन् होइन। अब अहिले अङ्ग्रेजी पनि अब तपाईँको चाहिँ युट्युब च्यानलहरूमा चाहिँ त्यो हुन्छ नि कार्टुनहरू हेरेर हामी चाहिँ प्रोत्साहित गर्छौँ कि अङ्ग्रेजी कार्टुन हेर भनेर, त्यसबाट पनि सिकिरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि अब घरमा आउँदाखेरि पनि घरमा चाहिँ अब मामुलाई चाहिँ त्यति धेरै आउँदैन, उसको मामुलाई त्यति धेरै आउँदैन, अनि मामुलाई चाहिँ चिनियामा भनिदिन्थे होइन। अनि अब मामु त अब छक्क पऱ्यो, छोरी यसलाई नेपालीमा भन न, चिनियामा हजुर बुझ्छ्यो न भन्ने। अनि होइन मलाई आउँदैन, हजुर पढ्छ्यो न भनेर भन्ने कि अब केही नेपाली बोल्दाखेरि पनि अलि अनौठो अनौठो लाग्ने खालको होइन। तर चाहिँ चिनिया भाषा चाहिँ यस्तो चाहिँ भिजिसक्यो कि अब यसबाट उतार्न गाह्रो छ होइन। अनि भाषा सिकाइ चाहिँ एकदमै छिटो हुँदो रहेछ। अब यहाँका बच्चाहरू चाहिँ अ, अतिरिक्त कक्षाहरू हुन्छ यहाँको बच्चाहरूको लागि, जस्तो सामान्य कक्षाहरूमा चाहिँ कहिलेकाहीँ गीतहरू सिकाउने, बच्चाहरूलाई अङ्ग्रेजी गीत सिकाउने अनि अतिरिक्त कक्षाहरू राख्ने त्यस्तो हुन्छ। अब अहिले अहिले यो यो प्राइमरी लेभलमा भएका हुनाले खासै अ, पढाइमा त्यति देखिँदैन, मतलब अतिरिक्त क्रियाकलापहरूमा जस्तो बच्चाले चाहिँ कसरी लुगा खोल्ने, कसरी पट्याएर राख्ने, कसरी सिरक ओढ्ने होइन, कसरी हात मुख धुने, हात धुँदाखेरि चाहिँ कसरी धुने, यी आदि इत्यादि कुराहरू चाहिँ आएर हामीलाई सिकाइरहेको हुन्छ, यसरी धुनुपर्छ, यसरी गर्नुपर्छ भनेर। मतलब उनीहरूको चाहिँ स्किलसँग सम्बन्धित कुराहरू अहिले सिकाइरहेको होला। प्लस बच्चाहरूलाई चाहिँ बोल्न अनि कसरी चाहिँ शिष्टाचार गर्ने होइन, जस्तो साथीभाइलाई चाहिँ केही सामान लिएपछि thank you कसरी भन्ने, सेसे कसरी भन्ने, अनि मलाई केही चिज चाहियो भने कसरी माग्ने होइन, त्यो त्यो शिष्टाचार सिकाइरहेको। अब यस्तो यस्तो कुराहरू जुन चाहिँ अब उसले यहाँ आएर हामीसँग प्रयोग गर्छ, त्यो कुरा ए यस्तो पढाएको रहेछ भने चाहिँ हामी बुझ्छौँ। तर अब उसको क्लासमा उसले अक्षरै लेख्ने होइन, केही पाठहरू घोक्ने त्यस्तो चाहिँ अहिले खासै देखिँदैन यो उमेरमा होइन। अनि अर्को चाहिँ यहाँ अतिरिक्त कक्षाको चाहिँ एकदमै ठुलो डिमान्ड रहेछ होइन। जस्तो बच्चाको चाहिँ 4 बजे छुट्टी हुन्छ भने अनि 4:15देखि 5:15 बजीसम्म एक घन्टाको चाहिँ स्कुलले नै क्लास राख्ने। अब त्यसमध्ये अब बच्चाको डान्स क्लास हुन्छ होला, बच्चाको इङ्ग्लिस भाषा क्लास हुन्छ होला, पेन्टिङ हुन्छ होला, हुन्छ नि अब त्यो के भन्छ रोप स्किपिङ होइन, यस्तो यस्तो खालको चाहिँ विभिन्न अतिरिक्त क्लासहरू हुन्छ। त्यसको लागि चाहिँ अतिरिक्त पैसा पनि लाग्छ यसरी। अनि अब यो चिनिया मिडियमका स्कुलहरूमा यस्तो भयो। अर्को भनेको चाहिँ इन्टरनेसनल मिडियमका स्कुल पनि छन्। त्यो चाहिँ तुलनात्मक रूपमा महँगो छ। अब हामी जस्तो मान्छेले चाहिँ सामान्य अफोर्ड गर्दैनौँ त्यसमा। अब होस्, अब चिनिया भाषा सिकोस् बच्चाले भन्ने लागेर हामीले चाहिँ अहिले त्यसमा जोड दिएका छैनौँ। अलिअलि सिकाउनको लागि अब हुन्छ नि कहिलेकाहीँ अब हामी यहाँ विदेशी बच्चाहरूको घेरामा हुन्छौँ होइन, अनि बच्चाहरू सबैजना चाइनिज नजान्न सक्छ होइन, अनि अङ्ग्रेजी बोल्नको लागि चाहिँ त्यहीँ खेल्न पठाइदियो भने त्यहीँबाट सिकिरहेको हुन्छ अलिअलि अङ्ग्रेजी होइन। यस्तो भइरहेछ अहिले चाहिँ।
कति त्यहाँ युट्युबको कुरा भयो अथवा बच्चाहरूसँग खेल्दा उनीहरूले कति छिटो टिप्न सक्ने हुन्छ, सिक्न सक्ने हुन्छ। र यहाँ अमेरिकाको कुरा गर्दा यहाँको बच्चाहरूले चाहिँ धेरै नेपाली बिर्सिन थालिसकेको कुरा छ, किनभने युट्युबमा, स्कुलमा जताततै अङ्ग्रेजी टिप्छन्। र सबैभन्दा ठुलो दुःख लाग्दो कुरा चाहिँ प्यारेन्ट्स जेनेरेसनसँग, हामीहरूसँग त बोल्न सकिने हुन्छ, हामीले अङ्ग्रेजी जानुला बोल्न सक्ने हुन्छ, तर जुन हजुरबा हजुरआमाहरू आएको हो कति फ्यामिलीहरूमा देखिन्छ त्यो बच्चाहरू र नाति नातिना र हजुरबा हजुरआमाको बिचमा यति धेरै ठुलो ग्याप हुँदो रहेछ कि बोल्न नसकेपछि त सबै बन्द भइहाल्यो। उहाँहरूले अङ्ग्रेजी बोल्न जान्नु न उहाँहरूले नेपाली नजान्ने हुँदा त त्यो कुरा चाहिँ द्याट्स म आफै पनि एउटा फ्यामिली साइन्टिस्टको हिसाबले चाहिँ it's such a sad त्यो थिङ। कति माया भरिएको हुन्छ नि, र त्यो पोख्न नजान्दा उनीहरूले नबुझ्दा चाहिँ त्यो एउटा आत्मीयता नै हुँदैन रहेछ र त्यो फाटो बढ्दै गएको छ। त्यसले गर्दा चाहिँ भाषा सबै कुरा सिक्नु नै पर्ने रहेछ र भाषाले चाहिँ त्यो एउटा कस्तो पुलको काम गर्छ। अनि आफैले पनि नबुझ्दा सिक्ने मौका हुँदा चाहिँ कस्तो सिक्नुपर्ने। र किताबको कुरा यसमा यहाँकै किताबबाट सुरु भएको म कुरिरहेको छु पढ्नलाई। त्यसबाहेक चाहिँ म आफै पनि चाइनिज कल्चरमा लेखिएको किताबहरू धेरै पढ्न मन लाग्छ। हुन त अङ्ग्रेजीबाटै लेखिएको हो, त्योहरू पढ्न मन लाग्दा चाहिँ त्यहाँको एउटा संस्कृति चिनिँदो रहेछ, फुडको चिनिन्छ भनेपछि मान्छेलाई किताब त एउटा सानो आँखी झ्याल हो नि, आफैलाई पनि पढ्न मन लाग्छ। अनि त्यहाँ हेर्दा one of the very big wish list China घुम्ने छ मेरो रहर छ। घुम्ने ठाउँको कुरा गर्दा चाइना वाल त एकदमै थाहा छँदैछ भने यहाँले कहाँ कहाँ घुम्नुभयो, के छ त्यस्तो घुम्ने ठाउँहरू?
अब यो प्रसङ्गमा कुरा गर्ने हो भने विशेष गरी नेपालीहरूका लागि चिनमा चाहिँ केही केही कुराहरू छन्, जुन कुरा चाहिँ चिनमा टेक्ने बित्तिकै नेपालीले आफूलाई चाहिँ आफ्नै घरमा आएको जस्तो महसुस गर्दछन्। सामान्यतया चिन भन्ने बित्तिकै सबैको मनमा एक किसिमको दृश्य आउँछ। एउटा भनेको ग्रेट वाल आउँछ, अर्को पान्डा भन्ने आउँछ होइन। अनि त्यस पछाडि हुनसक्छ यो थियानमेन स्क्वायरको हुनसक्छ होइन। अनि अर्को त्यो टेम्पल अफ हेभन भन्ने छ होइन। यस्ता यस्ता आइकनहरू चाहिँ हरेक मान्छेको मनमा आउँछ। अब नेपालीहरू जो चाहिँ यहाँ चिनमा हुनुहुन्छ उहाँहरूले चाहिँ अवश्य पनि ग्रेट वाल त चढ्नु नै हुन्छ। ग्रेट वाल नचढ्ने मान्छे को यात्रा चिन यात्रा पुरा हुँदैन भन्छन् होइन। अनि अब पान्डा हेर्नको लागि चाहिँ यहाँ जूमा त पाइन्छ होइन, तर पान्डाको विशेष क्षेत्र चाहिँ छेङ्तु हो, सिचुवान प्रान्त, जहाँबाट चाहिँ नेपालीहरू चाहिँ यो विशेष गरी ट्रान्जिट भएर त्यता जानुहुन्छ होइन। यस्तो स्थिति छ। अब नेपालीहरूले चाहिँ यहाँ किन अपनत्व महसुस गर्छन् भने यहाँ केही केही कुराहरू छन्, जुन कुरा चाहिँ नेपालीहरू आफूले चाहिँ संलग्न भएको पाउँछन् होइन। जस्तो तपाईँको चाहिँ अरनिकोको बारेमा धेरैले सुन्नुभएको छ। यहाँ अरनिकोले बनाएको व्हाइट प्यागोडा छ होइन। त्यहाँ नेपालीहरूलाई फी पनि लाग्दैन, निःशुल्क प्रवेश गर्न पाइन्छ। अनि अर्को भनेको चाहिँ तपाईँले अब तपाईँ आफ्नो भाषा संस्कृतिमा कतिको चासो राख्नुहुन्छ होइन। जस्तो यहाँ पुराना मन्दिरहरूमा होइन तपाईँको चाहिँ ग्रेट वालको एउटा चाहिँ त्यहाँ सेप छ, मतलब एक किसिमको त्यसलाई चाहिँ ग्रेट वालको पास भन्छ होइन। हो, त्यहाँनिर चाहिँ बुद्ध मूर्तिहरू कुदिएको छ होइन। अनि त्यहाँ विभिन्न भाषाहरू छ, त्यो मध्ये एउटा चाहिँ रञ्जना लिपि पनि त्यहाँ कुदिएको छ होइन। लामा लामा मन्दिरहरूको चाहिँ मास्तिरपट्टि चाहिँ भित्ताहरूमा चाहिँ रञ्जना लिपिहरू देखिन्छ। त्यो देखेपछि चाहिँ कुनै पनि नेपालीलाई चाहिँ अपनत्वको महसुस हुन्छ नै। अनि अर्को भनेको चाहिँ तपाईँको यहाँ लामा टेम्पल भन्ने एउटा ठाउँ छ। त्यो लामा टेम्पलमा चाहिँ कपिल वस्तुबाट लगिएको एउटा, त्यसलाई के भन्ने अब, चन्दनको एउटा ठुलो काठ छ। मतलब त्यो काठ चाहिँ कैयौँ वर्ष लगाएर तिब्बत हुँदै चाहिँ यहाँ बेजिङमा ल्याइएको हो। र त्यो काठ चाहिँ एउटै काठबाट बनेको एउटा विशाल मूर्ति छ, मतलब बुद्धको मूर्ति छ होइन। त्यहाँ पुगिसकेपछि नेपालबाट ल्याएको भनेर त्यहाँ वर्ल्ड रेकर्ड चाहिँ नि उसमै राखेको छ होइन। त्यो देख्ने बित्तिकै हरेक नेपालीको मन प्रसन्न हुन्छ। अनि तपाईँको चाहिँ अब जताततै बुद्ध मूर्तिहरू देखिसकेपछि यसै पनि हामीलाई चाहिँ लुम्बिनीकै बच्चा हुँ जस्तो लागिहाल्छ होइन। त्यो त्यो एउटा अपनत्वको भावना छ। अनि त्यसका अलावा चाहिँ नेपालबाट आएका जो विशिष्ट पाहुनाहरू हुनुहुन्छ इतिहासमा, उहाँहरूले चाहिँ दिएका विभिन्न कलाकृतिहरू हुन्छ नि, अब आँखी झ्यालदेखि लिएर मयुरदेखि लिएर के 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 उपहारहरू हुन्छ, त्यो उपहारहरू राखिएको त्यो नेसनल म्युजियममा सजाएर राखिएको छ। त्यहाँ देख्ने बित्तिकै पनि आफ्नै नेपालमै छु जस्तो अनुभूति हुन्छ। मतलब यहाँनिर चाहिँ नेपालीले भाषा बाहेक अरू धेरै कुरामा चाहिँ यताउति अलिकति निहालेर हेर्ने हो भने चाहिँ ओहो, यस्तो खजाना चाहिँ हाम्रो पनि यहाँ यो देशमा सुरक्षित रहेछ भनेर आफूलाई चाहिँ अपनत्वको महसुस गर्दछ होइन।
सुरक्षित रहेछ भनेको कुरा कस्तो मिठो लाग्यो, किनभनेदेखि जहाँ पुग्दा पनि कसैले त्यसलाई सुरक्षित राम्रोसँग त्यसको मान दिएर राखेको हेर्दा यसै पनि खुसी लाग्छ। आज यो पडकास्ट एक घन्टा भइसकेछ, समय बितेको पत्तै लागेन, यति मिठोसँग भएर। फेरि यसको चाहिँ सेकेन्ड पार्ट पनि गर्नुपर्छ जस्तो छ, किनभने पुगेकै छैन सुन्न र यहाँ आफै पनि यति राम्रोसँग बताउनुहुन्छ र एक किसिमले सबैलाई सिक्ने मौका, घुम्ने मौका आज टिटकसँगै दिइरहनु भएको छ। अब आज अलिक बिट मार्ने बेला भयो, तर फेरि अर्कोचोटि आउनै पर्छ जस्तो लाग्छ। लास्टमा सोध्न चाहन्छु, अघि नेपालीको कुरा भयो, कतिको नेपाली कम्युनिटी छ त्यहाँ हुनुहुन्छ, कति परे कति जस्तो भेटिन्छ त सँगै, अथवा करियरको लागि के काम छानेर आउनु भएको छ, नेपालीहरू कस्तो देखिन्छ त्यता?
सामान्यतया यहाँ नेपालीहरूले गर्ने भनेको व्यवसाय हो, बिजनेस हो होइन। तपाईँको चाहिँ यो क्वाङचौ भन्ने ठाउँ छ, मतलब हङकङदेखि अलि नजिक जोडिएको क्वाङचौ भन्ने ठाउँ छ, यिवु भन्ने ठाउँ छ, यो साङ्घाई भन्ने ठाउँ छ होइन। अनि त्यस पछाडि नेपालसँग सीमा जोडिएको तिब्बततिर भयो, छिङहाईतिर भयो, यो यो विभिन्न ठाउँहरूमा चाहिँ नेपालीहरूको सङ्ख्या ठुलो मात्रामा छ र उनीहरूले चाहिँ विशेष गरी सामानहरू एक्सपोर्ट इम्पोर्ट गर्ने अनि कतिपय चिनियासँग विवाह गरेर यतै जीवन बिताउनु भएको पनि हुनुहुन्छ। अनि अब हामी भनेको चाहिँ मतलब यहाँ चिन सरकारले रेडियोमा काम गर्नको लागि बोलाएको एउटा भाषा विशेषज्ञ हो होइन। अब हुनसक्छ केही समय पछाडि हामी फर्किन्छौँ होइन। सामान्यतया विद्यार्थीहरू पढ्न आउँछन् यहाँ। जस्तो दसैँको बेलामा चाहिँ जमघट हुँदाखेरि चाहिँ बेजिङमा भन्ने हो भने त्यस्तै 200-300 जना भेला हुन्छौँ होइन। अब चिन एकदमै ठुलो छ हेर्नुहोस् होइन। जस्तो अहिले म बसिरहेको बेजिङमा एउटा सिङ्गो नेपालको जनता जति बस्छन्, मतलब 2 करोड 40 लाखभन्दा बढी मान्छेहरू यो बेजिङ भन्ने एउटा राजधानीमा बस्दछन् होइन। त्यो भएर त्यो भनेको चाहिँ एउटा सिङ्गो नेपाल बराबर जस्तै त भयो होइन। त्यसका अलावा चाहिँ चिनका भूभागहरू चाहिँ एकदमै ठुला छन्। मतलब सानो सानो प्रान्त ठानिए पनि अब नेपालभन्दा कयौँ ठुलो भूगोल भएको अनि जनसङ्ख्या पनि त्यस्तै ठुलो भएको होइन। त्यो भएर चाहिँ यहाँ नेपालीहरू एकदमै छरिएर बसेको छन्। विशेष गरी त्यही हो अब पढ्ने, विशेष गरी चिकित्सा पढ्नको लागि चाहिँ यहाँ एकदमै आकर्षक मानिन्छ। अनि व्यापार व्यवसाय गर्ने, कतिपय वैवाहिक जीवन बिताउनको लागि र कतिपय हामी जस्तो सर्ट टर्म काम गर्नको लागि आउने यस्तो खालको चाहिँ छ। अब हामी बिचमा चाहिँ अर्को एउटा राम्रो पक्ष के छ भने नि, यो चिनमा भएका मान्छेहरू चाहिँ हामी विच्याटमा ग्रुप बनाएर चाहिँ नेप्लिज इन चाइना अथवा हुन्छ नि स्टुडेन्ट्स इन चाइना होइन, डायस्पोरा इन चाइना के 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 यस्तो यस्तो बनाएर चाहिँ ग्रुपहरू बनाइरहेको हुन्छ। त्यसमा 500-600 जना चाहिँ अट्छन् होइन। यसरी चाहिँ हामी एकताबद्ध भएको, मतलब केही समस्या पऱ्यो भने जस्तो अब यहाँबाट चाहिँ नेपाल जाँदाखेरि हङकङको बाटो जाँदाखेरि चाहिँ भिजा लगाउनु पर्छ कि पर्दैन भनेर सोध्नु पऱ्यो भने त्यहाँ सोध्ने होइन। यस्तो खालको चाहिँ राम्रो कम्युनिकेसन चाहिँ यहाँ पाउन सकिन्छ। नेपालीहरूको स्थिति यस्तो हो।
कति धेरै राम्रो कुरा र भनिहालेँ नि, पुग्दै पुगेको छैन र पक्कै पनि अर्को एपिसोडको लागि चाहिँ सबैजनासँग पनि एउटा रिक्वेस्ट आउनेछ। म आफैलाई पुगेको छैन र आजको यति जुन हाम्रो बसाइमा यति धेरै कुराहरू सेयर गर्नुभयो त्यसको लागि एकदम आभारी छु। र हामीले आज छुट्टिनु अगाडि मैले सोध्न नभ्याएको र केही भन्न चाहेको केही कुरा छ भने हाम्रो दर्शकहरूको लागि?
ल, सबैभन्दा भन्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले चाहिँ जुन खालको अभियान चलाउनु भएको छ, अर्थात् मान्छेले चाहिँ कसरी शान्ति प्राप्त गर्छदेखि लिएर चाहिँ मान्छेको सुखमय जीवनको परिकल्पनाका साथ तपाईँले यस्तो खालको पोडकास्ट चलाउनु भएको रहेछ। यो थाहा पाएर खुसी लाग्यो र तपाईँलाई धेरै धेरै सफलताको शुभकामना। अनि मलाई चाहिँ यसरी छनौट गर्नुभयो, त्यो छनौट गरेर देखेर म आफै चकित भएँ र चाहिँ कसरी बोल्ने भन्ने मलाई मतलब मैले धेरै मान्छेको अन्तर्वार्ता लिएको, तर चाहिँ अन्तर्वार्ता लिइएको अवस्था चाहिँ यो एक किसिमको अलिकति अड अड जस्तो लाग्दो रहेछ। मैले चाहिँ छिटो छिटो बोल्ने सिलसिलामा के के बोलेँ होला होइन, यदि तलमाथि परेको भए मिलाएर चाहिँ बुझिदिनु हुन अनुरोध छ। अनि कुनै समयमा चाहिँ मैले तपाईँको चाहिँ अन्तर्वार्ता लिन पाऊँ होइन, यो एउटा चाहना छ। मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र आजमा जसले जोडिन चाहनुहुन्छ उहाँहरूलाई अथवा यहाँसँग केही क्वेसन छ भने, यहाँले यति धेरै कुरा सेयर गर्नुभयो, किताबकै लागि होस् अथवा करियरको लागि जे कुराको लागि यहाँसँग सम्पर्क गर्न चाहनु भएको उहाँहरू छ भने कसरी यहाँलाई सम्पर्क गर्न सकिन्छ त?
अब अहिले तत्कालको लागि चाहिँ अब विच्याट अब धेरै नेपालीहरूसँग हुँदैन होइन, त्यो भएर विच्याटमा सम्भव नहोला।
विचार चाहिँ के त्यो एप हो त्यहाँ?
अँ विच्याट एक किसिमको एप हो, जसबाट चाहिँ चिनमा बस्ने चिनियाहरूले चाहिँ प्रयोग गर्ने यो एकदमै राम्रो प्लेटफर्म हो। अब ट्विटरमा जोडिन सकिन्छ, हामी अहिले x.com भएको छ, त्यहाँ @LaxmiLamsal भन्ने नै छ, मेरो नामै छ। अनि फेसबुकमा हो भने लक्ष्मी पूजा छँदैछ। र अब केही सिप लागेन भने हजुरको चाहिँ अन्तर्वार्ताको सिलसिलामा तलपट्टि कमेन्ट गर्ने ठाउँ छ, त्यहाँनिर चाहिँ नि त्यहाँबाट खोजी गर्न पनि सकियो है। ल, तपाईँले यति धेरै समय यति धेरै अवसर दिनुभएकोमा म धेरै धेरै आभारी छु। फेरि भेटौँला।
एकदमै धन्यवाद for your time. Thank you.